ढिलै भए तापनि यो पहिल्यैबाट गर्नुपर्ने, यसमा मेरो पनि कमजोरी होला, हामी सबैको कमजोरी छ। गर्दाखेरि यो ढिलै भए तापनि यो कार्यक्रम आयोजना गर्नुभयो, यसको लागि पालिका अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले फर्स्टमै आउँदै मैले सोचिसकेको थिएँ आज कुनै निष्कर्ष निक्लिन्न, कुनै निष्कर्ष निक्लिन्न भन्ने मैले सोच गरिसकेको थिएँ, नभने त्यो केही पनि भएन। तर केही कुराहरू तपाईँहरूको गुनासो चाहिँ सुन्नु पाउँदा मलाई खुसी लागेको छ। र अब तपाईँलाई अहिलेसम्म एकदम सहज वातावरणमा सबै हाइड्रोका कम्पनीहरूलाई हामीले अगाडि बढ्नलाई कुनै अवरोध गरेका छैनौँ, अझै पनि गर्दैनौँ। तर तपाईँहरूले पालिकामा सहमति गरेका जनताहरूको मर्का चाहिँ बुझेर काम गरिदिनु होला। दोस्रो कुरो, जुन आज उठेका कुराहरू बाहेक पनि अझै हामीले गम्भीर छलफल गरेर यो 25 गते मैले बालकृष्ण भाइ, हरिबाबु, अध्यक्षज्यू सबैसँग सल्लाह गरेँ। 25 गते पनि सबै राजनीतिक दलका साथीहरू लगायत तपाईँहरू जनप्रतिनिधि, हाम्रा बुद्धिजीवी बसेर हाम्रो आज उठेका कुरालाई टिपोट गरेर 1 गतेको लागि हामी प्रिपेयर गरौँ। मैले 1 गतेको लागि सिडिओ साहबलाई फोन गरिसकेको छु। हरेक प्रोजेक्टको म्यानेजर भन्दा तलकोसम्म हामी बस्नेवाला छैनौँ। यो गम्भीर विषय छ, यो ढिला भइसक्यो, होइन भने रघुगंगा गाउँपालिकाका पब्लिकहरू चुप लागेर बस्नेवाला छैनन् भनेर मैले सूचना गरिसकेको छु। हाम्रो सल्लाहमा गर्दाखेरि अब धेरै कुरा नभनिकन अब तपाईँहरू ढुक्क हुनुहोस्, जे जति हाइड्रोले सहयोग गर्नुपर्ने गर्नु खुलेर गर्नुहोस्, हामीले पनि सहयोग गर्छौँ, तपाईँहरू पनि बोलेको कुरा गर्नुहोस् भन्दै 1 गते यही खालको हामीले एजेन्डा सहित जनताको माग सहित तपाईँले गर्नु सक्ने कामहरूलाई हामीले दिन्छौँ। त्यो पुरा गर्नु भएन भने फेरि 2-3 महिनामा कम्प्लिट हुने योजनाहरू फेरि कता कता जानु सक्छ है, त्यो पनि विचार गर्नुहोस्। फेरि त्यो पनि तपाईँले राम्रो बुझेर अध्ययन गर्नुहोस्। 25 गतेपछि तपाईँले आधिकारिक पत्र पनि पाउनुहुनेछ भन्दै मैले लामो कुरा भनेन। साथीहरू जहिले पनि तपाईँहरूको साथमा छु, कति कमी कमजोरी होला मलाई डाइरेक्ट फोन गरिदिनुहोस्। यी बाटोको विषयमा कुरा निक्लियो पहिला, अब तपाईँलाई थाहा छ पालिकाको विषयमा के के थियो, यो विषयमा के के भनेर ल्याइयो होला। पालिका पनि बाटोको विषयमा पनि पूर्ववक्ता भाइले भने जस्तै नारायण सिंह मामाले 56 सालमा चुनाव जितेर जब काली खोला करिडोरको विषयमा कुरा उठ्दा हामी म लगायत पिप्ले भगवती सबै हामी तल गएर लाम्पासाट पर्छौँ, कसरी खन्छ भनेर गिरिजा बाबुलाई नारायण सिंह मामासहित गएर धम्की दियौँ। दिँदा गिरिजा बाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ भौतिक प्रधानमन्त्रीलाई तुरुन्तै फोन गरेर म बोलाउँछु, नेपालको सबै त्यो अध्ययन गरेका नक्साहरू हेरौँ, यो काली खोला करिडोर चाहिँ तलै खोलै खोला जान्छ, तर जनताको माग सुन्नै पर्ने हुन्छ। पिप्लेबाट रानीपौवा हुँदै ट्यार्सो सँगै लैजाउँ, तल पनि सँगै लैजाउँ भनेको गर्दाखेरि हामी फेरि तेर्सो पर्छौँ, लाम्पासाट पर्छौँ गर्दा गर्दै एक करोड अब आर्मी लगाएर पुलिस लगाएर खने हामी अब अहिले त्यसको लागि हामी धेरै पछि परेका छौँ। गर्दाखेरि जे पनि विकास निर्माणका कुरादेखि लिएर जनतालाई हुने कुरामा हामी साह्रै साह्रै गम्भीर भएर हामी उस नगरौँ। जुन विक्रम बाबुले राख्नुभएको कुरा पनि त्यो जायज छ। हामीले कहाँबाट गलेश्वरबाट ठाडै ल्याउँदा गलेश्वरै नरहने हो कि अलि वर ल्याएर त्यहाँ टर्न गर्दा धेरै राम्रो पो हुने हो कि, त्यो खालको त्यो गर्नुहोस्। म सङ्घमा छु, तपाईँले बनालेर बनाएको माननीय भाइहरू परदेशमा छ, के सकिन्छ बाबु त्यो गरौँला, भेनाले जिम्मा लिन्छ, कस्ता कस्ता कुरा जिम्मा लिएको भगवान् यी भगवतीको अगाडि कसम खाएको छु। अस्ति भर्खरै केही खानेपानीको पनि परेको छ, पहिला केही कुराहरू ठुला ठुला विवादलाई पनि म काम गर्नु सकेन भने म राजनीति गर्दैन भनेको थिएँ बाबु। गर्दाखेरि यो आएको बजेटहरूलाई कसरी गर्ने, आउने दिनमा तपाईँको भेनाले तपाईँकै पैसा हो कसरी गर्ने भन्ने सोचिदिनु होला भन्दै अब ठुलो विवाद नगरौँ। सल्लाहजी अब हाम्रो कहाँ कहाँ छ त्यो पनि भेना यो भनेर टिपाउनुहोस्। अब आउने बजेटमा हरिबाबुबाट हुन्छ कि मबाट हुन्छ कि त्यो ठाडोलाई पनि समावेश गरौँला माइती राजा है। अब यति भन्दै मैले धेरै कुराहरू भनेन। सम्पूर्ण उपस्थित साथीहरूलाई अझै पनि जनतालाई परेको पिर मर्काहरू बोकेर यो 25 गते आइदिनुहोस्, फाइनल छलफल गर्नुहोस्, पत्रसहित हामी।
त्यहाँ जाउँला भन्दै अब मैले धेरै कुरा भनेन।